ल हाम्रो झापाको भाइ लेबल चेन्जको दोकानमा आउनु भएको छ। यहाँनिर टक्क लाएर लिङ्कमा छ, टक्क युट्युब च्यानल छ। उहाँको युट्युब च्यानललाई सलक्क लाएर सबैले सब्सक्राइब गरिदिनु पर्यो भने माया गरिदिनु पर्यो भाइको आग्रह तपाईँहरू सबैजनालाई। Thank you. परदेशीले सर धेरै कुरा गुमाएको हुन्छ सर। वास्तवमा भन्ने नि तपाईँको घर एयरपोर्टबाट निस्केर यहाँ आइसकेर घर नफर्कुन्जेलसम्म परदेशीले मलाई लाग्छ त्यो बेलामा आफ्नो केही हेर्दैन कि सर, घर परिवार बाहेक होइन। जो घर परिवार सम्झेर आएको छ उसले त्यो बाहेक अरू कुरा केही पनि गर्दैन सर। छोरीको टेन्सन, बा आमा होइन, घर व्यवहार हुन्छ, ऋण हुन्छ, अरू परदेशीको मनमा यो बाहेक अरू केही कुरा आउँदैन कि।
कस्तो अचम्मको भाग्य लिएर जन्मेछु यार म। सफलता खोज्दा खोज्दै जिन्दगी नै सकिन लागिसक्यो। साला अझै गन्तव्यको टुङ्गो लागेको छैन। आखिर कहिलेसम्म यस्तो?
हामी चाहिँ टिकट काट्न आएको गाइज। यहाँ चाहिँ कुन के भयो है? नेपाल एयरलाइन्स? ए हो त रहेछ नेपाल एयरलाइन्समा टिकट चेक गर्नुहुँदैछ। नेपालको सिन टाइगर भन्दाखेरि कसको याद आउँछ? रवि लामिछाने कसको हो गाइज? अनि यता हेर्नु न नेपालको क्या।
एक त फ्लाइट कम्ती छ एयरपोर्ट मेन्टेनेन्सले गर्दा मार्चसम्म प्राइस बढी।
हिमालतिरको होइन, कस्तो छ यो चाहिँ?
एकदमै धेरै एक्सपेन्सिभ। कहिले 4-5 तारिक, 4 तारिक जाने।
अब यहाँ टिकटको चाहिँ कुराहरू हुँदैछ, के कसो हुन्छ है। ओके, अहिले भेट्नु ल है गाइज। ओके, बेलम्बल गर्दै गरौँ ल, भिडियो हेर्दै गर्नु, लास्टसम्म हेर्नु होला है।